हरिओम। हाम्रो संस्कृति सम्पन्न छ। सबैप्रति आभार व्यक्त गर्ने, सबैको सम्मान गर्ने, सबैलाई आदर गर्ने हाम्रो सांस्कृतिक परम्परा रह्यो। प्रत्येक व्यक्तिहरूको सम्मान, वनस्पतिको सम्मान, जनावरहरूको सम्मान, पुरै प्रकृतिको सम्मान गर्नु हाम्रो संस्कृतिको विशेषता हो। जसले जसले पनि हाम्रो हितमा काम गर्यो ती सबै हाम्रो लागि देवी देवताहरू, ती सबै पूजनीय छन्, ती सबै वन्दनीय छन् र सबैलाई हामीले पूजा गर्यौं र वन्दना गर्यौं। आज छठ पर्व भगवान सूर्यको आराधना गर्ने दिन। सूर्यबाट हामीले के पाएका छौं गहिरिएर हेर्यौं भने हामी सूर्यबाटै निर्मित छौं। सूर्यको प्रकाश भएन भने हाम्रो जीवन चल्दैन। सूर्य छ अनि जीवन छ, सूर्य छैन भने जीवन छैन। सबै कुरा सूर्यबाट भएको छ। हाम्रो हितमा सबैभन्दा बढी कार्य गर्ने सूर्य, त्यसैले सूर्यलाई हामीले भगवानको रूपमा ल्यायौं। जस जसबाट पनि हाम्रो हित हुने काम भएको छ, हाम्रो जीवनलाई सहज बनाइएको छ, ती सबै हामीले देवताको रूपमा ल्यायौं। धेरै देवी देवताहरू छन्। वनस्पतिहरू भएनन् भने हामी बाँच्न सक्दैनौं, त्यसैले वनस्पतिहरू पनि हाम्रा देवी देवता। पानी नभई हामी बाँच्न सक्दैनौं, पानी पनि हाम्रो देवता। आकाश जहाँ सबै कुरा रहन्छ, आकाश नभई सृष्टि हुँदैन, त्यसैले आकाश पनि हाम्रो देवता। हावा नभई हामी बाँच्न सक्दैनौं, हावा पनि हाम्रो देवता। सूर्य नभई जीवन हुँदै हुँदैन, उसको कारणले जीवन छ, त्यसैले सूर्य हाम्रो देवता। र आज भगवान सूर्यको आराधना गर्ने विशेष दिन। र जसले आफ्नो देवता, देवता भनेको जसबाट आफूले पाइयो, जसले दिन्छ हामीलाई, उसको आराधना गर्छ, उसले अरू पाउँछ। यो प्राकृतिक नियम हो। जसबाट हामीले केही पाएका छौँ उसको आराधना गर्यौं, पूजा गर्यौं, प्रार्थना गर्यौं, सम्मान गर्यौं भने उसले अरू दिन्छ। सबै कुरा भगवान सूर्यबाट प्राप्त भएको छ र भगवान सूर्यको याद गर्यौं, प्रार्थना गर्यौं भने मन र शरीर शान्त र आनन्दित हुने मात्रै होइन, समृद्धि पनि बढ्ने विश्वास गरिन्छ र यो विश्वासमा सत्यता छ। कुनै पनि मानिसबाट हामीले केही पायौं, उसलाई धन्यवाद भनेनौं भने, आदर गरेनौं भने अर्को पटक उसले दिँदैन। जसबाट केही पायौं उसलाई धन्यवाद भन्यौं, उसको आदर सत्कार गर्यौं, यथोचित सम्मान गर्यौं भने अर्को पटक पनि उसलाई केही देऊ देऊ लाग्छ। यो प्रकृति हो। हामी जस्तो छौं प्रकृति पनि त्यस्तै छ। किन त्यस्तो छ भने हामी पनि प्रकृतिकै उपज हौं। हाम्रो स्वभाव र प्रकृतिको स्वभाव उस्तै हो। हामी पनि यही प्रकृतिबाट उब्जिएका हौं। यसको स्वभावभन्दा भिन्न हाम्रो स्वभाव हुनै सक्दैन। त्यसैले कसैलाई हामीले केही दियौं, उसबाट धन्यवाद आयो, उसले आफूले पाएको प्रति खुसी भयो, आदर व्यक्त गर्यो भने उसलाई अरू दिउँ दिउँ लाग्छ। तर दियौं अनि उसले दिएको कुराको पनि अपमान गर्यो र दिने मानिसको पनि अपमान गर्यो भने त्यसलाई फेरि दिन मन लाग्दैन। यो प्रकृतिको नियम हो। त्यसैले हाम्रा अग्रजहरूले, हाम्रा ऋषिहरूले यो प्रकृतिको नियमलाई बुझेर यो पूजा प्रार्थनाको विधिहरू, नियमहरू चलाउनु भयो र यो नियममा विज्ञान छ, यसमा धेरै ठुलो आधार छ, सत्यता छ। हामीले जस जसबाट जे जे पायौं उसलाई धन्यवाद दिनुपर्छ, अरू प्राप्त हुन्छ। यदि जीवनमा सुख समृद्धि चाहिएको छ भने, यदि जीवनमा सुख समृद्धि पाएका छौँ भने यो समृद्धिको स्रोत भगवान सूर्य हो। जे जति हामीले पाएका छौँ सूर्यबाट पाएका छौँ। त्यसैले सूर्य भगवानप्रति अहोभावले, धन्यवाद भावले भरियौँ। भगवान सूर्यको आराधना पूजा गर्यौँ भने हाम्रो जीवनमा आएका विघ्नहरू, बाधाहरू हटेर जान्छन् र अरू शुभ मात्रै प्राप्त हुन्छ। यदि हामीले धन्यवाद भाव व्यक्त गरेनौँ, देवताहरू जसले दिन्छन् उनीहरूको सम्मान गरेनौँ भने अब लिनेवालाहरू मात्रै हाम्रो अगाडि आउँछन्, दिनेवालाहरू हटेर जान्छन्। जसले हामीबाट खोसेर लिन्छ, हामीसँग भएको पनि जसले हरण गर्छ, त्यसलाई हामीले दानव भन्यौँ, नकारात्मक शक्ति। अब यो नकारात्मक शक्ति जागृत हुन्छ। त्यसैले यो नकारात्मक शक्ति हटोस्, जीवनमा आउने दुःख, बाधा, अप्ठ्याराहरू सबै हटेर जाउन्, जीवन सहज, सरल र आनन्दित होस्। त्यसको लागि देवताहरूको पूजा गर्नु, देवताहरूको आराधना वन्दना गर्नु, देवताहरूले दिएको प्रति धन्यवाद भाव व्यक्त गर्नु जरुरी छ। यही सत्यलाई बुझेर हाम्रा ऋषिहरूले यो भगवान सूर्यको पूजाको थालनी गर्नुभयो र यो परम्परा यति धेरै वैज्ञानिक छ कि यसले हाम्रो जीवनलाई रूपान्तरित गर्छ। हाम्रो हृदयमा प्रेम भाव उत्पन्न हुन्छ, प्रकृतिप्रति सम्मान गर्ने भाव उत्पन्न हुन्छ। यो सम्मानको भाव आफ्नो हृदयमा आयो, यो सबैतिर पोखिन्छ। भगवान सूर्यप्रति भक्ति जागेर आयो भने अब सबैप्रति भावले भरिन्छौँ, सबैप्रति प्रेमले भरिन्छौँ र यसले परिवारमा, समाजमा सबैतिर सकारात्मक असर छोड्छ। पूजा भक्तिको पराकाष्ठा हो। भक्ति हृदयमा जागेर आयो। भक्ति यहाँबाट जाग्छ जब हामीले केही पाउँछौँ, केही पाएको अनुभूति गर्छौँ। भगवान सूर्यबाट यति धेरै पायौँ हामीले कि भगवान सूर्य नभए हाम्रो जीवन नै हुँदैन थियो, चल्दै चल्दैन थियो। आफूले पाएको क्षेत्रतिर हाम्रो ध्यान गयो, मैले यति धेरै पाएँ। हामीले गहिरिएर भगवान सूर्यलाई हेऱ्यौँ भने सूर्यबाटै सबै कुरा भएको छ, सूर्यबाट मात्रै सबै कुरा पाएका छौँ। पाएको क्षेत्रतिर हाम्रो ध्यान गयो, आफूले के के पाए त्यसप्रति चिन्तन गर्न थाल्यौँ भने जसको कारणले हामीले केही पायौँ उसप्रति भक्ति जन्मिन्छ, प्रेम जन्मिन्छ। र यो प्रेम बढ्दै गयो, अनुग्रह बढ्दै गयो, अनुग्रहित हुँदै गयौँ, यो प्रेम पूजामा रूपान्तरित हुन्छ। भक्ति यति धेरै बढ्यो नि, अब के गर्ने त, के गर्न सकिन्छ? हृदय प्रेमले भक्तिले लबालब भयो, अब गर्ने के त? अरू केही उपाय रहन्न पूजाको अलावा। जोसँग प्रेम बढ्दै गयो त्यसलाई हामी पूजा गर्न थाल्छौँ र यो भक्तिको प्रेमको अभिव्यक्ति हो पूजा। भक्तिबाट पूजा प्रकट हुन्छ। पहिलो चरणमा आफूले जसबाट पायौं त्यतापट्टि दृष्टि, जसबाट पायौं त्यता दृष्टि गयो भने भक्ति जाग्छ, सम्मान जाग्छ, श्रद्धा जाग्छ, प्रेम जाग्छ। र यो प्रेम जति बढ्दै गयो त्यति हामी पूजाप्रति आकर्षित हुँदै जान्छौँ। र यो प्रेम जब छताछुल्ल हुन्छ, हाम्रो कर्म पूजामा रूपान्तरित हुन्छ अनि जे कर्म गर्छौँ उसकै लागि मात्रै गर्छौँ। जसबाट पाइयो उसको लागि कर्म गर्नु नै पूजा हो। पूजा भनेको सम्मान व्यक्त गर्नु, उसको लागि मात्रै गर्नु जसबाट मैले पाएको पाएछु। उसको लागि गरिने कुनै पनि कर्म पूजा हुन्छ। हाम्रो हित गर्ने व्यक्तिको, हाम्रो हित गर्ने विषयको पक्षमा काम गर्न थाल्नु पूजा हो। र यो छठ पर्वले हामीलाई यही सन्देश दिन्छ, यही सिकाउँछ। भगवान सूर्यको त पूजा हामी गर्छौं नै, यसको साथ साथमा हाम्रो भाव यतापट्टि पनि जाओस् कि जस जसले हाम्रो हित गरेका छन् उनीहरूको पनि सम्मान गर्न सकौं, पूजा गर्न सकौं। हाम्रो हितमा सबैभन्दा बढी कर्म हाम्रो परिवारले गरेको हुन्छ। त्यसैले परिवारप्रति प्रेम भाव, सम्मान भाव, परिवारको हितमा काम गर्नु पूजा गर्नु हो। हाम्रो समाजले हाम्रो हितमा काम गरेको छ। यो समाज नभए म बाँच्न सक्दिनँ। जसरी परिवार नभए जीवन धान्न कठिनाई हुन्छ, त्यसै गरी यो समाज नभए पनि म बस्न सक्दिनँ। समाज छ त्यसकारण म छु। कोही पनि छैन, म एक्लै छु भने मेरो जीवन चल्दैन, म बस्न सक्दिनँ, बाँच्न सक्दिनँ। त्यसैले यो समाज सबैभन्दा ठुलो हितैषी हो। समाजको सम्मान गरौँ, समाजलाई आदर गरौँ, सबैको हितमा काम गरौँ। यो राष्ट्र नभए म रहन्न, यो राष्ट्र छ त्यसकारण म छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफ्नो जन्म दिने आमा र जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर हाम्रा ऋषिहरू भन्नुहुन्छ। यो देशबाट, यो मातृभूमिबाट मैले धेरै कुरा पाएको छु। यसलाई मैले के दिएँ? यो हाम्रो हितैषी हो। त्यसैले राष्ट्रको लागि काम गर्नु पूजा हो। जसले आफ्नो समाजको लागि कर्म गर्छ, जसले आफ्नो राष्ट्रको लागि कर्म गर्छ, जसले आफ्नो परिवारको लागि कर्म गर्छ, उसले निरन्तर पूजा गरि नै रहेको छ। यही हो पूजा। आफ्नो हित गर्नेहरूको पक्षमा काम गर्नु नै पूजा हो। देवताहरू जसले दिए उनीहरूको पक्षमा काम गर्नु पूजा हो। हामी सबैलाई पनि यो छठ पर्वले सबैको सम्मान गर्न, सबैको आदर गर्न, सबैको लागि कर्म गर्न प्रेरित गरोस्। यो मंगल भावको साथमा, छठ पर्वको शुभकामनाको साथमा हरिओम।